Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढिरहेको छौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ लाइन ग्राफ पढाइरहेको थिएँ। हामीले योभन्दा अगाडि लाइन ग्राफको इक्जाम्पलहरू हेऱ्यौँ है। अनि त्यसमा चाहिँ मैले तपाईँहरूलाई लाइन ग्राफ कसरी बनाउने र बनेको लाइन ग्राफको स्टडी कसरी गर्ने भन्ने कुराहरू देखाएको थिएँ। र अब हामी यसको एक्सर्साइज सल्भ गर्दैछौँ है। एक्सर्साइजको क्वेसन नम्बर 1 देखि स्टार्ट गरौँ। यहाँनिर चाहिँ हामीलाई लाइन ग्राफको स्टडी गर्ने खालको प्रब्लम छ। यो चाहिँ के भन्दैछ, the adjoining figure adjoining graph है, graph shows the yearly enrollment of students to the nursery class in a school. Read the graph. हामीले चाहिँ ग्राफको स्टडी गर्नुपर्नेछ and answer the following questions. Answer the following questions. यो छ क्वेसन। र क्वेसन नम्बर एमा हेर्नु पर्दा चाहिँ हामीलाई के भनेको छ भन्दा how many, होइन पहिला ग्राफ बनाऊ अनि क्वेसन लेखौँला अनि एन्सर गरौँला है। पहिला ग्राफ बनाऊ। ग्राफ चाहिँ हामीलाई कस्तो दिएको छ भन्दाखेरि यो छ, यो छ, एक्स र वाइ छ। यहाँनिर 0, 100, 200, 300, 400, 500 यति छ। र यो चाहिँ 0 भइहाल्यो। यो चाहिँ 2010 छ, 2011, 2012, 2013 र 2014 यति कुराहरू छ। र हामीलाई अब के के दिएको छ भन्दाखेरि यहाँनिर लाइन दिएको छ, एउटा लाइन ग्राफमा लाइन दिएको छ। 200 देखि स्टार्ट भएको छ अनि 11मा 400 पुगेको छ अनि 11 पछाडि 12मा चाहिँ यो अझै माथि बढेर 500 पुगेको छ। अनि त्यस पछाडि यो स्वात्तै घटेर कतिमा पुग्यो, 200मै पुग्यो। अनि यो फेरि माथि चढेको छ अलिकति, 400सम्म पुगेको छ है। ल यस्तो छ। अब यो ग्राफलाई हामीले स्टडी गर्नुपर्ने छ। यसको क्वेसनहरू हेरौँ पहिला। यहाँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 1मा how many students were there in were enrolled है in 2010मा इनरोल हुने विद्यार्थी कतिजना थिए? 2010 को लागि 200 जना। 200 students were enrolled. कहिले? In year 2010। त्यस पछाडि अर्को कुरा, अर्को चाहिँ के भनेको छ क्वेसन नम्बर बीमा, in which year was the highest enrollment of students. यो चाहिँ के हुन्छ भन्दा यो जुन लाइनको यो एउटा कर्भ आएको छ, यो कर्भको सबभन्दा पिक भनेको चाहिँ हाम्रो सबैभन्दा हाइएस्ट नम्बर हुन्छ। सो हाम्रो पिक भनेको कहाँनिर परेको छ त? पिक भनेको यो पोइन्ट परेको छ र यो पोइन्ट के को पोइन्ट हो? 2012 को पोइन्ट हो। भनेपछि 2012मा चाहिँ सबैभन्दा धेरै इनरोलमेन्ट भएको रहेछ। ल हामीले के भन्ने भयौँ त? In 2012 there was highest Highest enrollment of students भन्न सकिन्छ। यस पछाडि अब अर्को क्वेसन चाहिँ के छ? Find the difference between enrollment of students in year 2013 र 14 भने पछाडि find the difference between the enrollment in the year 2013 and 2014. अब हेर्नुहोस् है, यहाँ के भनेको छ, find the difference between the enrollment in the year यति र यति। 2013 को इनरोलमेन्ट कति छ? 200 छ। 2014 को इनरोलमेन्ट 400 छ। हामीले ग्रेटेस्टले ठुलोले सानोलाई घटाउँछौँ। सो डिफ्रेन्स भनेको के हुने भयो त? डिफ्रेन्स भनेको इनरोलमेन्ट इन ठुलोले सानो, ठुलो भनेको 2014 को छ, सानो 13 को छ। सो हामीले ठुलो भनेको 400 माइनस 200 गर्छौँ, that is 200 हाम्रो एन्सर आयो है। ल यस पछाडि अब next question, question number D के भन्दैछ? In which year was enrollment भएछ, इनरोलमेन्ट मात्र हो है, enrollment more than, enrollment of more than 300 students. यो छ क्वेसन। अब यहाँनिर हेर्नुहोस् है, मोर देन 300 भन्ने बित्तिकै तपाईँहरूले के गर्नु पर्यो, पहिला 300बाट एउटा स्केल राख्नुहोस् अथवा लाइन बनाउनुहोस् यसरी। त्योभन्दा माथिको चाहिँ हाम्रो मोर देन हुन्छ र माथिको पोइन्टहरूलाई मार्क गर्नुहोस्, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट, एउटा यो पोइन्ट। अनि यसको रेस्पेक्टिभ इयरहरू के के भयो? 2011, 2012, 2014, यतिमा चाहिँ मोर देन 300 स्टुडेन्ट्सहरू इनरोल भएको रहेछ। भनेपछि हामीले के भन्ने भयौँ त, इन 2000 एउटा 11मा छ, 2012 and 2014 more than 300 students were enrolled भनेर भन्न पाइयो। ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि the number line, त्यस्तै क्वेसन हो, स्टडी गर्नुपर्ने। Number of students of a school from class 4 to 10 is shown in the line graph. Above भनेको छ, answer the following questions. पहिला हामी ग्राफ बनाऊँ अनि त्यस पछाडि क्वेसन हेरौँला है। ल यसको लागि हाम्रो यहाँनिर ग्राफ कस्तो छ भन्दाखेरि यो यसरी माथि गएको छ, अनि एउटा लाइन यतातिर छ है। यस्तोमा यो वाइ एक्सिस एक्स एक्सिस भइ नै हाल्यो। अनि हामीलाई के के दिएको छ भन्दाखेरि 0 4 5 6 7 8 9 10 है, यति कुराहरू दिएको छ। ल अनि त्यस पछाडि हामीलाई नम्बर्सको कुरा गर्नुपर्दा 20 120 सम्म छ, 20 40 60 80 100 120 यति छ है। ल यो फिगरमा अब हामीलाई कसरी दिएको छ भन्दाखेरि हाम्रो लाइन ग्राफ चाहिँ 4 को लागि 100 जना विद्यार्थी अनि 120 यहाँदेखि पो सुरु हो त है। ल यो भयो।
अनि सिक्सको लागि 80 भनेर त अलिकति तल ड्रप गराएको छ। 80 पछाडि अर्को चाहिँ फेरि 120मै पुऱ्याएको छ। सेभेनको 120, एटको चाहिँ जम्मा 40 छ। अनि त्यस पछाडिको चाहिँ 80 छ। अनि त्यस पछाडि झरेर 60 छ। ल, यस्तो छ है। अब क्वेसनहरू हेरौँ, क्वेसनमा के के भनेको रहेछ। यतापट्टि क्लासेस दिएको छ र यतापट्टि चाहिँ नम्बर अफ स्टुडेन्ट्स दिएको छ है। ल, अब हेर्नुहोस् त, यहाँनिर हामीलाई क्वेसनले के के भनेको छ। क्वेसन नम्बर एमा हेरौँ है पहिला। Which class has the least number of students? सबभन्दा कम विद्यार्थी चाहिँ कुन क्लासमा छ भनेको छ। सबैभन्दा तल, सबभन्दा गहिरो ठाउँमा अथवा यो एक्स एक्सिससँग सबभन्दा नजिक भएको पोइन्ट नै हाम्रो लिस्ट हुन्छ है। यो भनेको के भयो त? सबभन्दा लिस्ट भनेको यो भयो। यो कतिको हो? क्लास 8 को हो भनेदेखि हामीले के भन्ने भयौँ त? Class 8 has the least number of students. Least number of students. यो भइसके पछाडि अर्को हामीले के भन्न पाइयो त? ए, अर्को क्वेसन के छ? क्वेसन नम्बर बीमा which class has the maximum number of students? यो भनेको चाहिँ यो जुन लाइन ग्राफ छ यसको सबभन्दा हाइएस्ट पिक अथवा यो एक्स एक्सिसदेखि सबैभन्दा टाढाको पोइन्ट चाहिँ हाम्रो हाइएस्ट हुन्छ। र यहाँनिर हेर्दाखेरि हामीले दुईटा देख्न सक्छौँ, एउटा यहाँ छ, एउटा यहाँ छ। यो क्लास 7 को हो, यो क्लास 5 को हो। भनेपछि 5 र 7 मा चाहिँ सबैभन्दा धेरै विद्यार्थीहरू रहेछन् भन्ने थाहा हुन्छ यहाँबाट। अब हामीले यसलाई के भन्न सक्छौँ त? ल, कता गयो? हियर यहाँनिर हामीले के भन्न सकियो त? म्याक्सिमम नम्बर अफ स्टुडेन्ट्सको लागि चाहिँ क्लास एउटा चाहिँ हाम्रो 5 थियो अनि अर्को क्लास 7 थियो। 7 has the maximum number of students. यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर सीमा। क्वेसन के छ? How many students are there from class 4 to 10? Are there from class 4 to 10? अब यसको लागि हामीले क्लास 4, 5, 6, 7, 8, 9, 10 मा कति कतिजना विद्यार्थीहरू छन् त्यो कुरा पहिला फिगर आउट गर्नुपर्छ। त्यसको लागि मैले यहाँ क्लासेस भने अनि नम्बर अफ स्टुडेन्ट्स भने। अब 4 को लागि, 5 को लागि, 6 को लागि, 7 को लागि, 8 को लागि, 9 को लागि र 10 को लागि यो भयो भने 4 को लागि कतिजना छन् हामीले यहाँबाट फिगर आउट गर्न सक्छौँ। क्लास 4 को लागि चाहिँ 100, 5 को लागि चाहिँ 120, 6 को लागि चाहिँ 80, 7 को लागि 120, 8 को लागि 40 र 9 को लागि 80, सिमिलरली 10 को लागि चाहिँ 60 भनेदेखि हामीले यही कुराहरूलाई चाहिँ फिगर आउट गर्ने हो। 4 को लागि मैले कति भने? 100 भने, 100 लेख्नु पर्यो। अनि 5 को लागि हाम्रो कति छ? 5 को लागि 120 छ। अनि त्यस पछाडि 6 को लागि 80 छ जम्मा, 7 को लागि 120 छ, 8 को लागि 40 छ, 9को लागि 80 र 10को लागि 60। अब टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको के भयो त? स्टुडेन्ट्समा पनि कतिको 4 टु 10को लागि चाहिँ कति कति हुने भयो त? जोड्ने सबैलाई 60 plus 80 plus 40 plus 120 plus 80 plus 120 plus 100 भनेको कति हुन्छ त? यो भनेको कति भयो? 100 plus 120 plus 80 plus 120 plus 40 plus 80 plus 60, that is 600। हाम्रो एन्सर आयो 600। ल, त्यहाँनिर चाहिँ 600 जना विद्यार्थीहरू चाहिँ 4 क्लासदेखि 10 क्लाससम्म रहेछन् भनेर यसरी हामीले देखाउन सकिन्छ। यो भयो। अब आज हामीले यति नै गर्छौँ। हामीले चाहिँ यहाँनिर स्टडी अफ लाइन ग्राफको प्रब्लम चाहिँ भर्खरै सल्भ गऱ्यौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई how to draw line graph भन्ने कुरा चाहिँ हाम्रो एक्सर्साइजमा सोधेको छ, यो प्रब्लमहरू सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। र यदि तपाईँहरूले नेपाल अनलाइन स्कुलको भिडियो हेरेर फर्स्ट टाइम पढ्दै हुनुहुन्छ भने हामीले चाहिँ सबै सब्जेक्टको यसरी नै पढाएर राखेको छौँ, हामीले युट्युबमा राखेको छौँ त्यो सबै। तपाईँहरूले युट्युबको प्लेलिस्टमा गएर नेपाल अनलाइन स्कुल भन्ने च्यानलको प्लेलिस्टमा गएर चाहिँ यो कुराहरू चाहिँ पढ्न सक्नुहुन्छ। र यदि प्लेलिस्ट भेटिराख्नु भएको छैन भने अथवा कुनै टपिक तपाईँहरूलाई गाह्रो लागिरहेको छ भने हामीलाई तपाईँहरूले यो नम्बरमा फोन गरेर चाहिँ भन्न सक्नुहुन्छ है, 9849595895। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू हामीलाई सुनाउन नबिर्सिनु होला है। ल, यति भन्दै आज चाहिँ म बिदा माग्छु। Bye bye.